बाबुराम जमर्कटाज्यूलाई आसन गर्ने निम्ति हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक सुमन घटलाज्यूलाई आसन गर्ने निम्ति अनुरोध गर्दछु। लेखनाथ उद्योग पूर्व अध्यक्ष साथै शिष्य अस्पतालका अध्यक्ष एवं महोत्सवका 2082का निर्देशक श्री बाबुराम गिरीज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। लेखनाथ उद्योग पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक लक्ष्मीप्रसाद त्रिपाठीज्यूलाई आसन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री श्री प्रकाश बहादुर केसीज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीय श्री भेषबहादुर पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी विश्वविद्यालयका कुलपति डाक्टर इन्द्रप्रसाद तिवारीज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। पोखरा विश्वविद्यालयका उपकुलपति डाक्टर प्राध्यापक डाक्टर वेदराज केसीज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सदस्य एवं माननीय श्री वेदबहादुर गुरुज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सरस्वती गुरुज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य माननीय श्री गणेशमान गुरुज्यूलाई विशिष्ट अतिथिको आसन गर्न निम्ति अनुरोध गर्दछु। म लामबद्ध भएका झाँकी र्यालीहरूलाई कृपया अगाडि बढिनको निम्ति अनुरोध गर्छु र त्यहाँबाट आएका झाँकी र्यालीहरूको नाम हाम्रो कार्यालय प्रमुख पैमा श्रेष्ठ टिप्नुहुनेछ र बिचबिचमा उहाँहरूको नाम हामी वाचन गर्नेछौँ, किनकि हामी हाम्रा प्रमुख अतिथिहरूलाई झाँकी र्याली तथा वेशभूषा देखाउन हामी आतुर छौँ। किनभने हाम्रो कार्यक्रम झाँकी र्याली र आसन ग्रहण कार्यक्रमलाई सँगसँगै लगिरहेका छौँ। त्यसै गरी गण्डकी प्रदेश सभा सदस्य माननीय श्री देवका पारी त्रिपाठीज्यूलाई विशिष्ट अतिथिको आसन गर्ने निम्ति अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा सदस्य।
धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पुसको महिना हो, घामली चर्कै लाग्यो। पुसको महिना हो, घामली चर्कै लाग्यो। यसो उतापट्टि हेर्नुहोस् त फेरि सूर्यमुखी तमु समाज कति उर्लिएर आयो, सूर्यमुखी तमु समाज कति उर्लिएर आयो। पुसको महिना घाम त चर्कै लाग्यो। हार्दिक सम्मान छ पोखरा महानगरपालिका 29, 30 र 32 मा अवस्थित रहेको सूर्यमुखी तमु समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हार्दिक सम्मान छ। एउटै पोसाकमा सजिएर अनि आफ्नो संस्कृति सजाउँदै त्यही अनुसार आफ्नो संस्कृति बजाउँदै अगाडि बढ्नु भएको छ। आदरणीय दाजुभाइ यहाँहरूलाई हार्दिक सम्मान छ। यसै गरी दिदीबहिनीहरू एउटै पोसाकमा सजिएर आउनुभएको छ। सूर्यमुखी तमु समाज सधैँ सधैँ धन्यवादको पात्र छ। र अगाडि बढ्ने क्रममा उस्तै गरी जोडका साथमा आएको छ, आउनुभएको छ। सयौं सङ्ख्यामा आउँदा पनि तपाईँहरूको ड्रेस एउटै छ। तमु जातिहरूको, गुरुङ जातिहरूको यो सुन्दर पोसाकप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको भगवतीप्रति अनि तपाईँको भाङ्राप्रति अनि तपाईँले भिर्नुहुने कुर्कुच्चाप्रति अनि तपाईँको बुट्टे झोलाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबै सबै गुरुङ जातिको सधैँ सधैँ जय होस्। यहाँहरूको साथ, समर्थन, सहयोग अनि सद्भाव यसै गरी सधैँ सधैँ रहिरहोस्। सम्पूर्ण तमु जातिहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू नाच्दै गाउँदै बजाउँदै अनि आफ्नो पोसाकलाई चट्ट सजाउँदै आउनुभएको छ, जो प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
21औं लेखनाथ महोत्सव पुस 3 गतेबाट सुरु भएको छ।
यही भएर हजारौं हजार फुलहरू भएको
महोत्सव पनि महोत्सव भनेर चिनिने
एउटै फुल छ भने फुलको खेती हुन्छ। आदरणीय सज्जनहरू, लाखौं फुलको बोट भए पनि एउटै प्रजातिको फुल भएको ठाउँमा फुलबारी बन्न सक्दैन, त्यो त केवल फुलको खेती हुन्छ।
नेपालको एकमात्र महोत्सव।
तर सयौं मातृ बोट छ, तर 100 फल्ने फुलहरू छन् भने त्यो बगैँचा हुन्छ, त्यो फुलबारी हुन्छ।
झाँकी र्याली विशेष त एकदम धेरै नै हुने गर्छ। तपाईँको लगभग 700-800 झाँकीको नै र्याली रहनेछ।
त्यसैले पनि विभिन्न जात जातिको यो उल्लेख्य सहभागिताले लेखनाथ महोत्सवलाई महोत्सवको नि महोत्सव, महोत्सवको बगैँचा बनाएको छ। यसको श्रेय तपाईँहरू सम्पूर्ण जात जाति र सहभागी झाँकी र्यालीका सम्पूर्ण सङ्घ संस्थाहरूलाई जान्छ। यहाँहरू सबैप्रति लेखनाथ बुद्धवाणी सङ्घ र महोत्सव परिवार हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ। आउनुभएको छ, सयौं सङ्ख्यामा आउँदा पनि तपाईँहरूको ड्रेस एउटै छ। तमु जातिहरूको, गुरुङ जातिहरूको यो सुन्दर पोसाकप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको भगवतीप्रति अनि तपाईँको भाङ्राप्रति अनि तपाईँले भिर्नुहुने कुर्पेटोप्रति अनि तपाईँको बुट्टे झोलाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सबै सबै गुरुङ जातिको सधैँ सधैँ जय होस्। यहाँहरूको साथ, समर्थन, सहयोग अनि सद्भाव यसै गरी सधैँ सधैँ रहिरहोस्। सम्पूर्ण तमु जातिहरूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू नाच्दै गाउँदै बजाउँदै अनि आफ्नो पोसाकलाई चट्ट सजाउँदै आउनुभएको छ, जो प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
81औं लेखनाथ महोत्सव पुस 3 गतेबाट सुरु भएको छ।
यही भएर हजारौं हजार फुलहरू भएको
महोत्सव पनि महोत्सव भनेर चिनिने
एउटै फुल छ भने फुलको खेती हुन्छ। आदरणीय सज्जनहरू, लाखौं फुलको बोट भए पनि एउटै प्रजातिको फुल भएको ठाउँमा फुलबारी बन्न सक्दैन, जता केवल फुलको खेती हुन्छ।
नेपालको एकमात्र महोत्सव।
तर सयौं मातृ बोट छ, तर सय फल्ने फुलहरू छन् भने त्यो बगैँचा हुन्छ, त्यो फुलबारी हुन्छ।
झाँकी र्याली विशेष त एकदम धेरै नै हुने गर्छ। तपाईँको लगभग 700-800 झाँकीको नै र्याली रहनेछ।
त्यसैले पनि विभिन्न जात जातिको यो उल्लेख्य सहभागिताले लेखनाथ महोत्सवलाई महोत्सवको नि महोत्सव, महोत्सवको बगैँचा बनाएको छ। यसको श्रेय तपाईँहरू सम्पूर्ण जात जाति र सहभागी झाँकी र्यालीका सम्पूर्ण सङ्घ संस्थाहरूलाई जान्छ। यहाँहरू सबैप्रति लेखनाथ बुद्धवाणी सङ्घ र महोत्सव परिवार हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछ।
विभिन्न प्रायोजक स्थलधनी महानुभावहरू, उद्योग व्यवसाय तथा विभिन्न संघ संस्थाहरूको प्रमुख तथा प्रतिनिधिहरू आफ्नो ब्यानरसहित यहाँहरू उपस्थित भइसक्नु भएको छ। उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आसन ग्रहणबाट र यस सभ्य र भव्य कार्यक्रमको सभापतिको आसन गरिदिनुको निम्ति लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं लेखनाथ महोत्सव 2082 का मूल संयोजक आदरणीय जानुका पराजुली अधिकारीज्यूलाई सभापतिको आसन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति पूर्व कानुन मन्त्री आदरणीय यज्ञबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिडिया, थापा मिडिया, अनलाइन मिडिया र सम्पूर्णलाई एकमुष्ट रूपमा हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ। अब भने अब कार्यक्रम अगाडि बढ्नेछ र आज हामीसँग Sagarmatha TV, Phokle TV, City One TV, Explore TV, यसै गरी फेवा टिभी र यसै गरी पोखरा टिभी लगायत धेरै मिडियाकर्मी साथीहरू आइसक्नु भएको छ। यहाँहरू सबै सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत नमन गर्छु। यहाँहरू सबै सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत नमन गर्छु। अब भने ढिलो भइसकेको छ। आदरणीय महासचिव भरत कोदाजीलाई अबको कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्छु। म भने एकैछिन भोजन गर्छु। यहाँहरू सबैको जय जय।